नमस्कार। आज मैले नेपालको समसामयिक परिस्थितिको विषयमा आफ्नो सामान्य एउटा विचार, एउटा लेमेनको विचार, एउटा सर्वसाधारण जनताको विचार, अर्थात् म जस्ता सामान्यभन्दा सामान्य मान्छेको विचार कस्तो छ त भनेर एउटा सामान्य मान्छेको रिप्रेजेन्ट गर्दै म एउटा राजनीतिक विषयमा केही परिचर्चा गर्न गइरहेको छु। यद्यपि म त्यस्तो राजनीतिक विश्लेषक पनि होइन, कुनै विचारक पनि होइन। आफ्नो मनका र आफूलाई लागेको एउटा सामान्यभन्दा सामान्य कुराहरू म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। नेपाली राजनीतिको विषयमा चर्चा गर्न पनि लज्जाबोध हुने परिस्थिति छ। जुन किसिमले नेपाली राजनीतिको यात्रा अगाडि बढिरहेको छ, यसले हाम्रो समृद्धिको त कुरै छोडौँ, हाम्रो अस्तित्वसम्म पनि समाप्त पार्ने परिस्थिति भइरहेको छ। विश्वका सम्पूर्ण राष्ट्रहरू अहिले समृद्धितर्फ उन्मुख छन्, आफ्नो अस्तित्वलाई सबलतापूर्ण ढङ्गले उभ्याइरहेका छन्। तर हामी हाम्रो आफ्नै समृद्धिलाई चिथोर्ने काम गरिरहेका छौँ, आफ्नै अस्तित्वलाई बलात्कृत गर्ने काम गरिरहेका छौँ। यसमा कुनै नेता या कुनै पार्टी विशेषको मात्रै दोष छैन, यसमा हामी सबै जनताको पनि दोष छ। कार्यकर्ता हुँ भनेर हिँड्ने कार्यकर्ता पङ्क्तिहरूको पनि उत्तिकै दोष छ र नेताहरूको दोष त यसै छँदैछ। तसर्थ यहाँ कुनै एउटा पक्ष या पङ्क्तिलाई मात्रै दोषको भागीदार बनाएर अरू सबै हामी त दुधले नुहाएका हौँ भनेर उम्किन सकिने या सक्ने परिस्थिति छैन। हामीले सामन्ती राजसंस्था भनेर राजसंस्थालाई समाप्त गऱ्यौँ, जरै समेत उखेलेर फाल्यौँ र गणतन्त्रको स्थापना गऱ्यौँ। तर जब गणतन्त्र स्थापना भयो, नेपाली राजनीति झनै विभत्स हुँदै गयो, झनै कुरूप हुँदै गयो। सामन्तवाद झन अर्को रूपले प्रस्तुत भयो। हिजो एउटा दरबार या एउटा राजाको सामन्ती सोच हाबी भएको थियो। हामीले राजनीतिक स्वतन्त्रता भोग्न पाएनौँ र त्यही कारणले समृद्धि पनि हामीबाट टाढा रहि नै रह्यो भनेर हामीले जे सोचेका थियौँ त्योभन्दा अहिले हामी राजनीतिक स्वतन्त्रता पनि गुमाइरहेका छौँ। जुन अहिले भइरहेको स्वतन्त्रता छ, त्यो स्वतन्त्रता त्यो नाम मात्रको स्वतन्त्रता हो, त्यो स्वतन्त्रता होइन, त्यो अराजकता हो। यो अराजक अवस्था कुनै सभ्य समाजलाई सुहाउने विषय होइन। तसर्थ अहिले राजतन्त्रलाई गाली गर्नुको पनि कुनै अर्थ छैन, किनभने त्यो आफै समाप्त भएर गइसकेको छ। राजतन्त्रले अहिले कसैलाई पनि हस्तक्षेप गरेको छैन। हामी आफैले आफैलाई समाप्त गर्ने काम गरिरहेका छौँ र जुन अहिले इतिहासमै सबैभन्दा शक्तिशाली सरकार पतन भएको छ, आफैले आफैलाई पतन गराउने काम गरेको छ, यसले त झन् अब नेपालमा न त राज संस्था टिक्न सक्छ, न त कुनै पनि व्यवस्था टिक्न सक्छ, न त कुनै पनि बलियो सरकार भनेको पनि टिक्न सक्छ। हामीले चाह्यौँ भने जस्तोसुकै संस्था, लामो चाहिँ विरासत भएको संस्था पनि हामी फालिदिन सक्छौँ र जनताबाट एकदमै ठुलो समर्थनका साथ जनादेश प्राप्त भएको बलियो सरकारलाई पनि हामी तासको घर ढलाइदिए झैँ ढलाउन सक्छौँ भन्ने एउटा चाहिँ उदाहरण यस घटनाबाट प्रस्तुत भएको छ। त्यो ढलाउन सक्ने सामर्थ्य भएको एउटा पर्दा पछाडिको खेलाडी, अर्थात् अझ यसलाई स्पष्ट रूपमा भन्ने हो भने भारतले चाहना फेरि जेसुकै पनि हुन सक्ने र नेपालका नेताहरू तिनै भारतका कठपुतलीहरू हुन् भन्ने कुरा यो सरकारको अन्त्यबाट पुष्टि हुन्छ र नेताहरू सबै तिनै पर्दा पछाडि खेल्ने महाशक्ति अर्थात् नेपालभन्दा ठुला शक्तिहरूको खेलका कठपुतली अर्थात् उनीहरूले डिजाइन गरेका खेलाडीहरू मात्र चाहिँ हुन पुगेका छन्। त्यस कारणले गर्दाखेरि नेपालको राजनीतिमा कहिले पनि स्थिरता आउँदैन भन्ने कुराको अहिले पुनर्पुष्टि भएको छ। र अर्को कुरा के छ भने नेपालमा पहिलादेखि धेरै पुरानो समयदेखि नेपालमा लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्दै आएको नेपाली कङ्ग्रेसले पनि आफ्नो सम्पूर्ण एजेन्डा छोडिसकेको छ र यथार्थमा अहिले नेपाली कङ्ग्रेस भन्ने पार्टी नै छैन भन्नुपर्ने अवस्था छ। किनभने अहिले भएको जुन नाम दिइएको छ नेपाली काङ्ग्रेस पार्टी हामी हौँ भनेर जुन अगाडि आइरहेको पार्टी छ त्योसँग नेपाली कङ्ग्रेसको एजेन्डा छैन र उसले यथार्थमा भन्ने हो भने आफूलाई नेपाली कङ्ग्रेस भन्ने हैसियत र अधिकार राख्दैन, किनभने ऊ भाइ कम्युनिस्ट भएर उभिएको छ र अहिले अधिकांश नेताहरू प्रचण्डको सती जान खोजिरहेका छन् त कोही प्रचण्डभन्दा इतर ओलीको सती जान खोजिरहेका छन्। यस्तो अवस्थामा नेपाली कङ्ग्रेसलाई जनताले एउटा लोकतान्त्रिक र समाजवादी प्रजातान्त्रिक समाजवाद अँगालेको एउटा पार्टी हो र जसले नेपाली जनताका लागि सधैँभरि दशकौँ अघिदेखि लड्दै आएको छ र गुम्न लागेको लोकतन्त्रलाई फेरि नेपाली कङ्ग्रेसले जोगाउँछ भनेर विश्वास गर्न सक्ने स्थिति पनि अहिले छैन। त्यस कारणले गर्दाखेरि अहिले जुन किसिमले नेताहरू जसरी बोलिरहेका छन्, रामचन्द्र पौडेल नेपाली कङ्ग्रेसको एक अलिकता आशा लाग्दा नेता हुनुहुन्थ्यो, अलिकता विचारक र कमसेकम अलिकता कहीँ भ्रष्टाचारमा कतै नगनाइएका नेताको रूपमा मानिन्थ्यो। तर अहिले जसरी उहाँ प्रचण्डको कार्यकर्ता हुनलाई उद्यत भइरहनु भएको छ र एग्रेसिभली प्रचण्डको समर्थनमा प्रस्तुत भइरहनु भएको छ, यसले उहाँको पनि जुन हैसियत थियो, जुन हामीले सोचेका थियौँ त्यो भ्रम मात्रै रहेछ भन्ने कुरा पनि पुष्टि हुन्छ। उहाँले अहिले जसरी प्रचण्डलाई समर्थन गर्ने जुन किसिमको एउटा जमर्को गरिरहनु भएको छ, त्यसले के देखाउँछ भने हिजो प्रचण्ड नामक एक खलपात्रले नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई काङ्ग्रेस भएकै कारण, आस्थाकै कारण खोजी खोजी घाँटी रेटेर हत्या गरेको छ, कक्षामा पढाइरहेको शिक्षकलाई लगेर गोली ठोकेर मारेको छ, क्रियापुत्री बसिरहेका मानिसहरूलाई लगेर गोली ठोकेर मारेको छ, आमाको अगाडि छोरालाई रेटेर मारेको छ, बाउको अगाडि छोरालाई रेटेर मारेको छ, श्रीमतीको अगाडि श्रीमानलाई रेटेर मारेको छ, हत्या गरेको छ, गोली ठोकेको छ। किन त भन्दा काङ्ग्रेस भएका कारण, आस्था भएका कारण, आस्था लिएका कारण मारेको छ। र त्यही कुरा बिर्सिएर ती कार्यकर्ताहरूको रगत एउटा खरेमा बगेको पानी सरह पनि नमानिकन रामचन्द्र पौडेलले जसरी अहिले प्रचण्डलाई समर्थन गर्दैछन्, यसबाट पनि उनी कतिसम्म फितलो र कतिसम्म निम्सरो, राजनीतिक रूपमा कति निम्सरो मान्छे रहेछन् भन्ने कुरा पनि पुष्टि हुन्छ। र शेरबहादुर देउवाको विषयमा त भन्नै पर्दैन, उहाँको जुन उहाँको जुन चाहिँ एउटा सभापतीय हैसियत छ र उहाँले अहिलेसम्म जे गर्दै आउनुभएको छ ती सबै कुरा प्रष्टै छ। त्यस कारणले गर्दा सारा नेपाली जनताले नेपाली कङ्ग्रेसमाथि जुन किसिमको भरोसा गर्दै आएका थिए त्यो भरोसा पनि गर्न सक्ने स्थिति अब रहेन, किनभने नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसै रहेन। चाहिँ कम्युनिस्टको एजेन्डा बोकेर हिँडिसकेपछि नेपाली कङ्ग्रेसको औचित्य किन रहेर भन्ने प्रश्न सबैतिरबाट आइरहेको छ। विशेष गरेर अहिलेको संविधानका विषयमा रामचन्द्र पौडेल अर्थात् गगन थापा अर्थात् को कोलाई बडो बडो चिन्ता लागेको रहेछ। यत्रो चिन्ता गर्ने मान्छे लोकतन्त्रको विषय कुरा खुब उठाइराख्नु भएको छ उहाँहरूले। लोकतन्त्रकै कुरा उठाउने हो भने हिजो संविधान निर्माण गर्दा त्यही संविधान निर्माण समितिले गाउँ गाउँबाट जनताको राय भनेर मागेको थियो नि। 80% मान्छेले नेपाल सनातन हिन्दू राष्ट्रको चाहिँ एउटा मौलिक पहिचान सहित उभिनुपर्छ भनेर दिएको रायलाई किन कुल्चनु भयो? कि यही हो लोकतन्त्र? लोकतन्त्र भनेको प्रभुहरूले दिएको जे जे आदेश छन् त्यसलाई लुरु लुरु मान्नु चाहिँ लोकतन्त्र हो। यही दलाली चाहिँ लोकतन्त्र हो। त्यस कारणले गर्दाखेरि यो दलाल लोकतन्त्र हो। यो अहिलेको संविधान पनि कुनै नेपालीको मनसायबाट नेपालीको संविधान होइन। यो पर्दा पछाडिबाट लेखाइएको संविधान हो। नेपालको मौलिकता, नेपाली सांस्कृतिक सभ्यताको विरुद्धमा नेपाललाई समाप्त गर्ने षड्यन्त्र स्वरूप यो संविधान तयार गरिएको छ, लेखाइएको छ। त्यसैलाई बचाउनका लागि नेपाली कङ्ग्रेसका केही नेता भनिएकाहरू अहिले उत्ताउलो भएर उफ्रिरहेका छन्। तर तपाईँको यो उफ्राइले नेपाली सभ्यताको संरक्षण गर्न सक्दैन, लोकतन्त्रको संरक्षण गर्न सक्दैन। र कुनै पनि देशको सांस्कृतिक मौलिकता समाप्त भयो भने त्यो देश मरेतुल्य हुन्छ। संसारभरि हरेक देशसँग सांस्कृतिक मौलिकता छ, सांस्कृतिक पहिचान छ, सांस्कृतिक सभ्यताको गरिमा छ। त्यो सांस्कृतिक सभ्यताको गरिमा जुन दिन सिद्धिन्छ त्यही दिन त्यो राष्ट्र अपाङ्ग बन्छ, त्यो राष्ट्रको समाप्ति हुँदै जान्छ। र हाम्रो नेपाललाई पनि त्यही किसिमले हाम्रो नेपालको शक्ति सामर्थ्यलाई समाप्त गर्ने प्रयत्न भइरहेको छ र त्यो प्रयत्नलाई मलजल गर्ने काम, त्यो प्रयत्नलाई चाहिँ अझ सशक्त बनाउने एउटा साधनका रूपमा नेपाली नेताहरू, दलहरू लागिरहेका छन्। तिनै दलहरूलाई हामीले हाम्रो आस्थाका रूपमा हामीले हेरिरहेका छौँ। कम्युनिस्ट पार्टीको त के कुरा गर्ने, नेपाल जस्तो आध्यात्मिक देश, आध्यात्मिक भूमि, पवित्र भूमि, देव भूमिमा कम्युनिस्टहरू जस्ता अधर्मीहरूको वर्चस्व हुनु नै यो दुर्भाग्यको कुरा छ। किनभने फेरि दुर्भाग्यको कुरा अर्को पनि के छ भने बिहानभरि पूजा आजा गर्छन्, चण्डी पाठ गर्छन्, रुद्री पाठ गर्छन्, रामायण पढ्छन्, महाभारत पढ्छन्, गीता पाठ गर्छन्, मठको पूजा गर्छन्, तुलसीको पूजा गर्छन्, पाञ्चायनको पूजा गर्छन्, अनि त्यसपछि दिउँसो मुठी बटार्दै कमरेड लाल सलाम भन्न हिँड्छन्। हो, तिनैका कारणले गर्दाखेरि पनि आज नेपालको सभ्यता समाप्त भइरहेको छ, नेपालको संस्कृति समाप्त भइरहेको छ। र यो भनेको त के हो भने दिनभरि बाख्रा चराएर त्यो बाख्रालाई घरमा लगेर बाँध्नुको सट्टा घरको खोरमा लगेर, बाख्राको खोरमा लगेर बाँध्नु राख्नुको सट्टा लगेर बाघको खोरको मुखमा लगेर बाख्रा छोडिदिनु जस्तै हो। हामी आफै कम्युनिस्टलाई मुठी बटार्दै समर्थन गर्छौँ अनि मेरो धर्म गयो, मेरो धर्म नाश भयो भनेर कोकोहोलो गर्छौँ, मेरो संस्कृति नासियो भनेर कोकोहोलो गर्छौँ, मेरो सभ्यता समाप्त भयो भनेर कोकोहोलो गर्छौँ। योभन्दा दुर्भाग्यहरू के हुन सक्छ? हस्त धन्यवाद। जय नेपाल।